तपाईँ पत्रकार पहिला पत्रकारिता पढ्नुहोस्, रिसर्च गर्नुहोस्, अनुसन्धान।
तपाईँ नेता होइन?
के को नेता? तपाईँले गणतन्त्र यसै गरी ट्यार ट्यार बोलेर आए जस्तो लाग्छ तपाईँलाई? त्यो 17,000 मानिसहरूको बलिदानमा तपाईँ अहिले ट्यार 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 बोल्न पाइराख्नु भएको छ, त्यति कुरा याद गर्नु न।
कसरी आयो?
22 वर्ष अगाडि यो राज्यमा तपाईँलाई यसै गरी ट्यार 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 बोल्न पाइन्थ्यो? त्यसरी ट्यार ट्यार सोधिराख्नु भएको छ नि, त्यो सबै सोधेको त्यो 17,000 मान्छेको रगतमा थियो। तपाईँले चाहिँ 17,000 फलानुहरूले मारे, कसले मारे तपाईँलाई थाहा छ? गणत
प्रचण्डले 17,000 मारे, बालेनले 76 जना मारे भन्ने चाहिँ एउटा आरोप छ क्या जनतामाथि।
तपाईँले भने हो त, तपाईँले भने हो त,
जनताले भनेका, जनताले, मैले भनेको होइन, जनताले भनेका छन्। 76 जनाको जिम्मा कसले लिने?
तपाईँलाई
प्रधानमन्त्री बालेन शाह आइसके सत्तामा, 76 जनाको ज्यान त गएको छ नि, छैन? प्रचण्डको पनि 17,000को आरोप लागेकै हो, होइन?
तपाईँले गणतन्त्र के बुझ्नु भएको छ भन्नु मलाई? तपाईँले गणतन्त्र के बुझ्नु भएको छ होइन?
गणतन्त्र जनताको तन्त्र, जनताको तन्त्र, लोकतन्त्र
तपाईँले गणतन्त्र यसै गरी ट्यार ट्यार बोलेर आए जस्तो लाग्छ तपाईँलाई?
कसरी आयो त?
त्यो 17,000 मानिसहरूको बलिदानमा तपाईँ अहिले ट्यार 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 बोल्न पाइराख्नु भएको छ, त्यति कुरा याद गर्नु न।
कसरी आयो?
तपाईँलाई त्यसै बोल्न पायो? तपाईँ कति वर्ष हुनुभयो, कति उमेर भयो?
म 22।
22 वर्ष अगाडि यो राज्यमा तपाईँलाई यसै गरी ट्यार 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 बोल्न पाइन्थ्यो तपाईँ जन्मनुभन्दा अगाडि? त्यसकारण आज जसरी तपाईँले बोल्न पाइराख्नु भएको छ, यसरी ट्यार ट्यार सोधिराख्नु भएको छ नि, त्यो सबै सोधेको त्यो 17,000 मान्छेको रगतमा थियो, त्यसलाई तपाईँले अपमान गर्ने? तपाईँले चाहिँ 17,000 फलानुहरूले मारे, कसले मारे तपाईँलाई थाहा छ? यो राज्यमा कतिवटा घटना भयो तपाईँलाई थाहा छ? कतिवटा भयो?
कतिवटा भयो तपाईँले भन्नुहोस् न, तपाईँ नेता, म त पत्रकार हो, तपाईँ नेता, तपाईँ नेता होइन?
कतिवटा भयो त्यो त भन्नु न। तपाईँ त सिधै आरोप लाउनु, तपाईँ अदालतवाला हो? तपाईँ पत्रकार पहिला पत्रकारिता पढ्नुहोस्, रिसर्च गर्नुहोस्, अनुसन्धान। के को नेता?
तपाईँ नेता होइन?
नेता सेता होइन, म राज्यको एउटा नागरिकको हिसाबले तपाईँसँग कुरा गर्छु। 17,000 भने के हो? 17,000 प्रचण्डले मारे भने कसले मारे?
17,000 त्यो आरोप छ, जनताले लगाएका होइनन्, जनताले लगाएका छन्।
त्यो कसले लायो आरोप? तपाईँले लाउने आरोप? तपाईँले लाउने आरोप? तपाईँ राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ प्रतिवेदन पढ्नु भएको छ?
5,000को जिम्मा त मैले लिन्छु भन्नुभयो।
पढ्नु भएको छ? पढ्नु भएको छ? नपढाए भए किन सोध्न?
ल भन्नुहोस्, मानव अधिकारमा के छ, के छ भन्नुहोस् न।
त्यही त मानवाधिकार आयोगले राज्यले कति मार्यो, राज्यले मान्छेको टाउको मूल्य कसरी तोक्यो, राज्यले समातेर लगेर कसरी मार्यो, त्यो कुरा अध्ययन गर्नु भएको छ? अध्ययन गर्नुहोस् प्लिज। पत्रकार भएर बिचमा बसेर रिसर्च गरेर क्वेसन सोध्ने हो। प्रचण्डले मार्यो भन्ने तपाईँ
तपाईँले मलाई सोध्नुभयो कतिवटा घटना भयो त राज्यमा अहिलेसम्म, ल भन्नुहोस्।
होइन। राज्यमा कतिवटा घटना होइन कि यो वाहियात कुरा नगर्नु, वाहियात कुरा नगर्नु न तपाईँ के वाहियात कुरा गर्नुहुन्छ?
तपाईँले त्यही प्रश्न गर्नु भएन मलाई, भन्नुहोस् न। तपाईँले वाइवाद गर्नुभयो,
प्रश्न सोध्ने भए राम्रोसँग सोध्नुहोस्, नसोध्ने भए यो वाहियात कुरा यो युट्युबलाई चाहिँ खुराक हुनेवाला म बोल्नेवाला पनि छैन, बोल्दैन भयो, नचाहिँदो कुरा त्यस्तो हावा कुरा नगर्नुहोस्
तपाईँ बोलिसक्नुभयो त।
अब यसरी जाउँ न सर, प्रचण्ड कमरेडले पार्टी एकता गर्ने भनेर चौतर्फिक मञ्चहरूमा बोलिराख्नु भएको छ, तर ओली कमरेड हुँदैन भनिराख्नु भएको छ।
कि।
यो चाहिँ दुविधा भइरहेको छ, के भएको हो यो?
अनि यो त पार्टी दुईवटा पार्टी एकता गर्ने भने हो। यो दुईवटा पार्टी एकता गर्ने भन्ने सन्दर्भमा अब विचारको बहस हुन्छ, नेतृत्वको बहस हुन्छ, भोलि मिल्छ कि मिल्दैन भन्ने बहस हुन्छ, सङ्गठनको मनोविज्ञान छ। त्यसले गर्दा एकैचोटि कसैले आह्वान गरेर वा कसैले चाहिँ आह्वान नगरेर हुने चिज होइन। त्यसले गर्दा अहिले एकता प्रक्रियामै हामी पुग्ने भनेका होइनौँ। अहिले कम्युनिस्टहरूको सहकार्य गरेर त्यो मार्गमा हिँड्नुपर्छ भन्ने कुरा नै हो। त्यसले गर्दा त्यो मार्गमा हिँड्नको निमित्त हामीले प्रयत्न गरेको हो। त्यो प्रयत्नमा कहिलेकाहीँ अब ओली कमरेडको धारणा आफ्नो पार्टीको साइडबाट भन्दा अलि फरक आउला, प्रचण्डको धारणा अलि फरक आउला र त्यसलाई एकै ठाउँ बनाउँदाखेरि हामी प्रयत्न गरेको हो। प्रयत्न सक्सेस हुन पनि सक्ला, नहुन पनि सक्ला।
यो प्रदेश सरकार गठन गर्ने लाइनसँगै अब एकताको चरण नि सुरु हुँदैछ। अब यो सहकार्यबाटै अब एकताको क्लाइमेक्समा हामी पुग्छौँ भन्ने नै आइराखेको छ, के यसै हुन लागेको हो?
होइन, नेपालमा दुईवटा कम्युनिस्ट पार्टी आजको लोकतान्त्रिक प्रतिस्पर्धामा आवश्यक हो कि होइन भन्ने एउटा आइडियोलोजिकल बहसमा हामी छौँ होइन। र यदि त्यसले निष्कर्षमा के पुगेका छौँ भने नेपालमा सकेसम्म वामपन्थीहरूले एजेन्डा एउटै, उसले टार्गेट गर्ने वर्ग एउटै, उसले निर्धारण गरेको लक्ष्य करिब करिब एउटै, यो सन्दर्भमा दुईवटा पार्टी खोलेर हामीले आम जनसमुदायलाई कतै भ्रमित पो पारिराखेका छौँ कि त्यो कुराबाट चाहिँ मुक्त हौँ र हामीले कम्तीमा सकेसम्म नेपालमा एउटा वामपन्थी पार्टी बनाएर एउटा उद्देश्यमा केन्द्रीकरण हौँ भन्ने अहिले हाम्रो त्यतातिरको चाहिँ हाम्रो जोड हो।
आम पब्लिकहरूले चाहिँ बालेन सरकार गठन भएसँगै अब कम्युनिस्टहरूको भूमिका औचित्य अन्त्य भएको छ भनेको छ, तपाईँहरूले यसलाई कसरी लिनु भएको छ?
यो त बालेनभन्दा अगाडि यो अमेरिकाले र यो साम्राज्यवादी उसमा शीत युद्धको बेलामा यो मार्क्सवादको अन्त भयो भनेर यो साम्राज्यवादीहरूले पहिल्यै भनेको। त्यसकारण आज त्यसैको निरन्तरतामा यहाँ एउटा अर्को चाहिँ विचार छ।
त्यो विचारको साइडबाट उहाँहरूले कम्युनिस्ट अन्त भयो, कम्युनिस्ट पार्टीको अन्त भयो, यो चाहिँ वर्गकै अन्त भयो, अर्को चाहिँ मार्क्सवादकै अन्त भयो भन्ने एउटा आइडियोलोजिकल प्रश्न हो। त्यो प्रश्नप्रति मैले धेरै कटाक्ष गर्न पर्ने कुरा छैन, तर हामीले यो अन्त भएको छैन भन्ने कुरा संसारमा पनि हामीले स्थापित गर्दै आएका छौँ, नेपालमा पनि त्यो कुरा चलिराखेको छ। आजको प्रतिस्पर्धामा हाम्रो कम्युनिस्ट जनमत एकै ठाउँमा जोड्दा त कमजोर आज पनि छैन, तर आजको हामीले हिसाब गर्दाखेरि, आजको चाहिँ गत चुनावको चाहिँ हिसाब गर्दाखेरि हामी कमजोर भएका हौँ। त्यसमा हामी धेरै कमजोरी महसुस गरेका छैनौँ।
अब नेपालमा कम्युनिस्टहरूको भूमिका के हुन्छ?
होइन, कम्युनिस्टहरूको भूमिका हामीले जे स्थापित गर्दै आजसम्म जसरी हामीले परिवर्तनको आन्दोलनमा सहभागी भयौँ, अघि उहाँले 17,000 भन्नुभयो, यहाँ चाहिँ गणतन्त्र ल्याउनको निमित्त लड्यौँ, भिड्यौँ। यो देशमा चाहिँ राज्यद्वारा आतङ्क मचाएर, वैधानिक आतङ्क मचाएर, सांस्कृतिक आतङ्क मचाएर आम जनतालाई धर्मको नाममा, जातिको नाममा, वर्गको नाममा, शिक्षाको नाममा जसरी वैधानिक हिंसा भयो, त्यो हिंसाको विरुद्ध हामीले पटक पटक नेपाली काङ्ग्रेसको युगमा नेपाली काङ्ग्रेसले सशस्त्र युद्ध गर्यो। पञ्चायती व्यवस्थामा कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेर चाहिँ सशस्त्र युद्ध गरे, हामीले आन्दोलन गऱ्यौँ, शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। 2052-62मा राजतन्त्रको विरुद्ध हामीले चाहिँ 17,000 मान्छेको बलिदान हुने गरी आन्दोलन गऱ्यौँ, सबै गऱ्यौँ। हामीले गणतन्त्र प्राप्ति गरेका छौँ। गणतन्त्रमा आज प्रतिस्पर्धीहरू आउनुभएको छ, सबै मान्छे एकमुष्टमा खराब मात्रै आउनु भएको छैन, राम्रा मान्छेहरू पनि आउनु भएको छ, राम्रा प्रतिभाहरू आउनु भएको छ। हामी त्योबाट हामी किन पराजित भयौँ भन्ने कुराको समीक्षा गर्छौँ। हामी अझ राम्रो प्रतिभाशाली मान्छेहरू चाहिँ निकाल्छौँ। आज सुकुम्बासी समस्याहरू एकदम सतहमा आएको छ, उनीहरूमाथि दमन भएको छ। त्यो गरिबहरूप्रति चाहिँ दमन नगर, सडकमा हिँड्ने, सडकमा सामान्य काम गर्नेहरूप्रति राज्यले अर्को प्रकृतिको आतङ्क मचाउन खोजेको छ, त्यसो नगर, त्यो खबरदारी गरिराखेका छौँ। र आज पनि गरिबहरूको एजेन्डा, तल्लो वर्गका एजेन्डा जति हुन्छन् त्यो सन्दर्भमा कम्युनिस्ट पार्टीले उठाउने एजेन्डा छँदैछ, त्योप्रति उठाइराख्छु।
पार्टीहरूले यी एजेन्डा मात्रै उठाइराख्यो, झन्डै 2/3 नजिकको सरकार पनि गठन भयो डबल नेकपा हुँदा। तपाईँहरू वर्षौँदेखि चाहिँ सत्ता केही समय होला, बालेन सरकार बनेदेखि मात्रै तपाईँहरू सत्ता सरकारभन्दा बाहिर बसेको, तर सर्वहारा वर्ग भन्ने, गरिब भन्ने, मजदुर भन्ने यही बजाइराख्ने, तिनीहरूको समस्या समाधान गर्ने लाइनमा चाहिँ नजाने भन्ने आरोप छ तपाईँहरूले कम्युनिस्टहरूलाई।
अस्ति मलाई एकजनाले 35 वर्षमा के गरिस् भन्ने बेलामा मैले जवाफ दिएको थिएँ, तपाईँहरूलाई पनि फेरि म त्यही कुरा भन्छु। किनभने एकैचोटि चुड्की बजाएर गरिबी अन्त हुने होइन, एकैचोटि चुड्की बजाएर चाहिँ असमानताको चाहिँ अन्त हुने होइन, विभेदको अन्त हुने होइन। त्यो बिस्तारै एउटा प्रक्रिया, एउटा नेचुरल प्रक्रियामा त्यो जान्छ। 35 वर्ष अगाडि भौतिक संरचनाको कुरा, 35 वर्ष अगाडि शैक्षिक स्तरको कुरा, 35 वर्ष अगाडि मान्छेको दैनिक जीवनयापनको कुरा, 35 वर्ष अगाडि दैनिक मृत्युदरको कुरा, 35 वर्ष अगाडिका मान्छेको शैक्षिक अवस्थाका कुरा, यी सारा कुरा आज हेर्नुभयो भने 35 वर्ष अगाडि चाहिँ तपाईँले गरिबीको लेभललाई हेर्नुभयो र आज हेर्नुभयो भने आज तपाईँ हामी जुन स्तरमा कुरा गरिराखेका छौँ तपाईँ हाम्रै स्तरलाई तुलना गऱ्यौँ भने फरक भएको छ। त्यसकारण हिजोबाट आज के पनि नभएको होइन। हामीले प्रयत्न गर्ने कुरा के हो भने अबको 5 वर्ष, 10 वर्ष, 15 वर्षको लक्ष्य चाहिँ साझा निर्धारण गरौँ। त्यसले ताकि राज्यले गर्ने कुरा चाहिँ गरिबको कुनै वर्ग हुँदैन, गरिबको कुनै पार्टी हुँदैन, एउटा चाहिँ गरिबीको कुनै पार्टी हुँदैन, त्यसलाई चाहिँ हामीले अन्त गर्न चाहिँ सबै पार्टीको एउटा एजेन्डा हुनुपर्छ। त्यो एजेन्डामा चाहिँ कोही स्केप हुनु हुँदैन। हामीले हिजोदेखि आजसम्म आइपुग्दा जहाँ आइपुगेको छ यो सरकारले यहाँभन्दा अगाडि बढेर त्यसको चाहिँ हितमा काम गरोस् भन्ने कुरा मात्रै हो।
हस्, धन्यवाद।
जस्ट सर, मेरो मसँग सानो सानो कुरा हो, अलिक यता बस्नु त, अलिक तपाईँलाई नि।